नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। महाधिवेशनको तयारीमा जुटेको सत्तारुढ नेपाली कांग्रेसले विवादका बीच क्रियाशील सदस्यता लगभग टुङ्गो लगाएको छ। अधिकांश जिल्लामा विवाद रहँदा विवाद समाधान गर्ने जिम्मेवारी पाएको सदस्यता छानबिन समितिका एक सदस्य श्याम घिमिरेलाई केही कार्यकर्ताहरूले कुटपिटसम्म गरे। उनीहरूलाई कारवाही गर्ने कांग्रेसको पदाधिकारी बैठकले निर्णय त गर्यो, तर विवाद अझै कायमै रहेको छ। विवाद समाधान हुन नसकेका कतिपय स्थानीय तहका क्रियाशील सदस्यको निर्णय गर्ने जिम्मेवारी केन्द्रमा पठाइएको छ। यो सँगै कांग्रेसको 14औं महाधिवेशनका लागि चहल पहल सुरु भएको छ। संस्थापन पक्षसँगै संस्थापन इतर वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला समूह अलग अलग छलफलमा जुटेका छन्।
हामीसँग एमाले भित्रको किचलो सम्बन्धी न्युज पनि रहेको छ। एमाले शेरबहादुर देउवा नेतृत्वको सरकारलाई विश्वासको मत नदिने निर्णय गर्दा माधव नेपाल समूहले देउवा नेतृत्वको सरकारलाई समर्थन मात्र नगरेर सरकारमै सहभागी हुन सक्ने सम्मको आन्तरिक तयारी थालेको छ। उता जनता समाजवादी पार्टीका महन्त ठाकुरका 5 सांसद उपेन्द्र यादव समूहमा पुगेका छन्। उनीहरूले वर्तमान सरकारलाई साथ दिने भएका छन्।
आइतबार बोलाइएको प्रतिनिधि सभाको बैठक अघि प्रमुख दलहरू कांग्रेस, एमाले, माओवादी केन्द्र लगायत दलहरूले संसदीय दलको बैठक बोलाएका छन्। यी लगायत कोरोना संक्रमणको पछिल्लो अवस्था, सीसीएमसीको निर्णय लगायत स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि लिएर आएका छौँ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। कांग्रेसले 75 जिल्लाको क्रियाशील सदस्यता छानबिन टुङ्ग्यायो। सदस्यता विवादमा केन्द्रीय सदस्यलाई कुटपिट गर्ने कार्यकर्तालाई कारवाही गर्न निर्देशन।
24 घण्टाभित्र स्पष्टीकरण काटेर 3 दिनभित्र सङ्गठनको अनुशासनको कारवाही गर्नका लागि।
एमाले र जसपामा किचलो कायमै। प्रधानमन्त्री देउवालाई विश्वासको मत नदिने एमाले निर्णय माधव समूहले नमान्ने जसपाका 5 सांसदले छाडे ठाकुरको साथ।
कम्युनिस्ट आन्दोलनको साथसाथै लोकतान्त्रिक आन्दोलनलाई अनि संविधानलाई पनि त्यसले सबल बनाउँछ।
मूलधारको राजनीतिमा फर्किएको नेत्रविक्रम चन्द समूहको राजनीतिक भेटघाट तीव्र। कम्युनिस्ट र एकताका बारे छलफल, माग पूरा गराउने ध्येय मात्र भएको विश्लेषकको भनाई।
जो हामीले पहिलेको सरकारसँग सहमति गरेका थियौँ, त्यो सहमतिलाई कार्यान्वयन गराउनको निम्ति।
24 घण्टामा 1875 जनामा कोरोना संक्रमण पुष्टि। लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्न सीसीएमसीको सिफारिस।
र नयाँ आर्थिक वर्ष सुरु भएसँगै निवर्तमान सरकारको बजेट कार्यान्वयन अन्यलमा, देउबा सरकारलाई नयाँ बजेट ल्याउन चुनौती। हामी निरन्तर न्युजमा छौँ। नेपाली कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले 75 जिल्लाको छानबिन सकेको जनाएको छ। 14औं महाधिवेशनका लागि 8,52,000 क्रियाशील सदस्यको इन्ट्री भएको समितिले जानकारी दिएको छ। अबको केही दिनमै बाँकी रहेका केही जिल्ला र क्षेत्रहरूको पनि छानबिन गरेर प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवालाई समितिले बुझाउने भएको छ। तर यसमा कतिपय सदस्य उजुरीका आधारमा हट्नेछन् भने केही ओडामा थपिने पनि सक्नेछन्। समितिले सहमतिमा टुङ्ग्याउन नसकेका सदस्यका फाइल पदाधिकारी समक्ष पठाइएको छ। समितिले सहमतिमा टुङ्ग्याउन नसकेर पदाधिकारीमा पठाएका ओडाको संख्या 70 भन्दा बढी रहेको छ। सदस्यता विवाद बढ्दै जाँदा समितिका एक सदस्य श्याम घिमिरेलाई केही कांग्रेस कार्यकर्ताहरूले शुक्रबार कुटपिट समेत गरेका थिए। यसैबीच शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको कांग्रेस पदाधिकारी बैठकले क्रियाशील सदस्यता छानबिनका क्रममा घिमिरेमाथि आक्रमण गर्ने सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का सभापति बालकृष्ण बस्नेत एवं घटनामा संलग्न अन्यलाई कारवाही गर्न पार्टीको अनुशासन समितिलाई निर्देशन दिएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बस्नेत एवं आक्रमणको घटनामा संलग्न भएका व्यक्तिहरूउप 24 घण्टाभित्र स्पष्टीकरण पत्र काटेर 3 दिनभित्र संगठनको अनुशासनको कारवाही गर्नका लागि निर्देशन दिएको जानकारी दिनुभयो।
व्यक्तिहरू उप 24 घण्टाभित्र स्पष्टीकरण काटेर 3 दिनभित्र सङ्गठनको अनुशासनको कारबाही गर्नका लागि सभापति शेरबहादुर देउवाले पार्टीको अनुशासन समितिलाई निर्देशन दिनुभएको छ।
छानबिन समितिका सदस्य घिमिरेमाथि शुक्रबार सिन्धुपाल्चोकको क्रियाशील सदस्यताबारे छलफल गर्नु छ भन्दै आएको समूहले कुटपिट गरेको थियो। कुटपिटमा संलग्नलाई समितिले साधारण सदस्यता समेत नरहने गरी कारवाही गर्न सिफारिस गरेको छ। यसैबीच शनिबार नै नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला, केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला र सुजाता कोइराला बीच आसन्न महाधिवेशनमा नेतृत्वका विषयमा छलफल भएको छ।
कुराहरू गरेको अहिलेको देशको परिस्थिति, राजनीतिक परिस्थितिहरू नेपाली कांग्रेसको लागि च्यालेन्ज छ हैन, अवसर पनि छ, चुनौती पनि छ नेपाली कांग्रेसको लागि। यो सबै कुराहरू हामीले गरेको।
कोइराला परिवारभित्रबाट महामन्त्री शशाङ्क र नेता शेखरले 14औं महाधिवेशनमा सभापति उठ्ने दावी गरिरहेका बेला भएको भेटलाई कांग्रेसभित्र अर्थपूर्ण रूपमा हेरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अध्यादेश ल्याएर नेकपा एमाले विभाजन गर्न सक्ने दावी गरेका छन्। एमालेकै वरिष्ठ नेता माधव नेपाल समूहले सत्तारूढ गठबन्धनसँग नजिकिएपछि उनको दावी सार्वजनिक भएको हो। तर के उनले पटक पटक ल्याउन प्रयास गरेको अध्यादेश शेरबहादुर देउवा नेतृत्वको सरकारले ल्याउला? एक रिपोर्ट।
नेकपा एमाले भित्रको विवाद थप चर्किँदै जाँदा अध्यक्ष ओली पार्टीका अर्का वरिष्ठ नेता माधव नेपालप्रति थप आक्रामक देखिएका छन्। प्रधानमन्त्री निवास बालुवाटार छाडेर निजी निवास बालकोट पुग्दासम्म पनि ओलीले नेता नेपालप्रति रोष पोख्न छाडेनन्। आफ्नै निवासको बारदलीबाट उनले आफूलाई सत्ताच्युत गर्न विपक्षी गठबन्धनलाई सघाएको भन्दै नेता नेपाललाई पार्टीमा कुनै स्थान नभएको बताए। शुक्रबार उनै ओलीले संसदीय दलको बैठक राख्दै देउवा सरकारले अध्यादेश ल्याएर एमाले पार्टी फुटाउने षड्यन्त्र हुन सक्ने भन्दै त्यसतर्फ सजग रहन पार्टी पङ्क्तिलाई निर्देशन दिए। बैठकमा ओलीले अध्यादेश ल्याउन संसद धेरै दिन नचल्ने पनि दावी गरेका थिए। तर नेपाली कांग्रेसले भने ओलीको त्यस्तो दाबीमा कुनै सत्यता नभएको प्रतिक्रिया दिएको छ।
पहिला आफ्नो पार्टीलाई उहाँले व्यवस्थित गर्नु पर्यो। हिजो उहाँले मधेसवादी दललाई विभाजन गरेर सत्ता हात पार्ने प्रयास गर्नुभयो, त्यसै गरी सांसद अपहरणसम्मका काम गर्नुभयो, अरूलाई पनि आफ्नै आँखा र आफ्नै नजरबाट हेर्नुभयो। हामी त्यो पक्षमा पनि छैनौँ, हाम्रो सरकारले त्यो गर्दा पनि गर्दैन। जे मौजुदा ऐन छ त्यसबाट कुनै दल विभाजन हुने नहुने त्यो दल कुनै पनि दलको आन्तरिक कुरा हो। त्यसबाट कसैले कुनै घटना नघटिकन त्यो आरोप लगाउने कुरामा त त्यो सम्भावना छैन।
सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबारका लागि संघीय संसदको बैठक आह्वान गरिसकेकी छन्। उसो त प्रधानमन्त्री रहँदा ओलीले पटक पटक राजनीतिक दल विभाजन सहज हुने गरी अध्यादेश ल्याएका थिए। 77 वैशाख 8 गते राजनीतिक दल सम्बन्धी अध्यादेश राजपत्रमै प्रकाशित भए पनि चौतर्फी आलोचना भएपछि ओली अध्यादेश फिर्ता लिन बाध्य भएका थिए। ओलीले अध्यादेश ल्याएपछि हतार हतार मधेस केन्द्रित दलहरू राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी पार्टी एकीकरण भएका थिए। कानुनका जानकारहरू अहिलेको सरकारले राजनीतिक दल विभाजनका लागि सहज हुने गरी अध्यादेश ल्याउने सम्भावना देख्दैनन्। यसअघि आफैले अरू दल फुटाउन अध्यादेश ल्याएकाले कतै विगतमा आफैले खनेको खाल्डोमा पर्छु कि भन्ने त्रास ओलीमा देखिएको उनीहरूको भनाइ छ।
उहाँले अगाडि अध्यादेश जुन ढाँचाबाट ल्याउनु हो, पहिलो अध्यादेश ल्याउनु त पार्टी फुटाउनु लागि थियो नि त, वा मतलब जनता दललाई त के अरे मतलब समाजवादी जनता दललाई तपाईँको फुटाउनुको लागि थियो नि, सजपालाई फुटाउनु हो। त्यस्तै हिसाबले तपाईँको चाहिँ अब यो म माथि पनि अरूले गर्न सक्छन् भन्ने कुरा उहाँले तपाईँ दोहोऱ्याउनु भएको हो जस्तो लाग्छ।
अर्काको पार्टी फुटाउनलाई पनि उहाँले गर्नुभयो, आफ्नै पार्टी फुटाउनलाई पनि हो भन्ने कुराहरू आयो। अब अहिले त्यही कुरा चाहिँ अब अरूले गर्न लागे भनेर उहाँले जुन आशंका गर्नु भएको छ, अब उहाँले यसमा धेरै अब दुःख मनाउ गर्नुपर्ने ठाउँ छैन, किन भन्दा यदि त्यसो हो भने पनि यो उहाँ आफैले खनेको खाल्डोमा आफै पर्ने जस्तो परिस्थिति हो।
विद्यमान राजनीतिक दल सम्बन्धी कानुन अनुसार राजनीतिक दल विभाजन हुनलाई संसदीय दल र केन्द्रीय कमिटी दुवैमा 40% सङ्ख्या पुर्याउनु पर्ने प्रावधान छ। ओली नेतृत्वको अघिल्लो सरकारले संसदीय दल र केन्द्रीय समिति मध्ये एकमा 40% सदस्य भए दल विभाजन गर्न सक्ने गरी अध्यादेश ल्याएको थियो। माधव नेपाल समूहले देउवा नेतृत्वको सरकारलाई विश्वासको मत दिने बताएपछि ओली कतै नेपालले पार्टी विभाजन गर्न खोजे देउवाले सहयोग गर्ने हुन् कि भन्ने त्रासमा देखिएका हुन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट जगन्नाथ दुलालको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरबीच प्रधानमन्त्रीलाई विश्वासको मतबारे छलफल भएको छ। एमाले अध्यक्ष ओलीलाई भेट्न जसपा नेताहरू बालकोट पुगेका थिए। जसपा अध्यक्ष ठाकुरसहित नेताहरू राजेन्द्र महतो, शरद सिंह भण्डारी, अनिल झा बालकोट पुगेका हुन्। भेटमा आगामी संसद अधिवेशन, प्रधानमन्त्रीलाई दिने विश्वासको मत लगायतका विषयमा छलफल भएको बताइएको छ। साथै नयाँ प्रधानमन्त्री चयन भएपछि सत्ता सहकार्य गरेका दुई दलबीच आगामी रणनीतिबारे पनि छलफल हुने बताइएको छ। जसपामा चर्को अन्तर्विरोध रहेका बेला ठाकुर पक्षका नेताहरूले तत्कालीन प्रधानमन्त्री ओलीलाई साथ दिएका थिए। ओलीले पनि ठाकुर पक्षका नेताहरूलाई उपप्रधानमन्त्री सहित महत्त्वपूर्ण मन्त्रालय दिएर सरकारमा लगेका थिए। तर 19 दिनमै सर्वोच्च अदालतको आदेशका कारण ठाकुर पक्ष सरकारबाट बाहिरिएको थियो। यता अध्यक्ष ठाकुर पक्षका 5 सांसद गुट परिवर्तन गर्दै अर्का अध्यक्ष उपेन्द्र यादव पक्षमा गएका छन्। पार्टी कार्यालय बालकुमारीमा शनिबार बसेको जसपा उपेन्द्र यादव पक्षको संसदीय दलको बैठकमा ठाकुर पक्षमा रहेका प्रमोद शाह, अमृता अग्रहरी, रानी मण्डल र नरमाया ढकाल सहभागी भएका थिए। उनीहरूले अध्यक्ष ठाकुरको आलोचना समेत गरेका छन्।
हामी चाहिँ औपचारिक रूपमा भोलिदेखि हाम्रो निर्वाचन आयोगमा सुनवाई सुरु छ। त्यसपछि औपचारिक रूपमा बसेर हामी चाहिँ अरू संसदीय दलको बैठक औपचारिक रूपमा बसेर अरू चाहिँ नेता तोक्ने काम, अरू कामहरू चाहिँ गर्छौँ।
जसपाका दुवै पक्षले निर्वाचन आयोगलाई आफूहरूलाई अलग गराइदिन आग्रह गरिसकेका छन्। 5 सांसद यादव समूहमा लागेपछि अब यादव समूह झन बलियो हुने देखिएको छ। 32 सांसदमध्ये अब यादव पक्षमा 17 सांसद रहेका छन् भने ठाकुर पक्षमा 15 सांसद रहनेछन्। नेकपा एमालेका नेताहरू पार्टीलाई एकताबद्ध बनाउने प्रयासमा लागेका छन्। पार्टीका अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच दूरी बढेका बेला एमालेका नेताहरू कार्यदलले बुझाएको सहमति पत्रलाई कार्यान्वयनमा लैजान छलफलमा जुटेका हुन्। शनिबार सिंहदरबारमा भएको एमाले स्थायी कमिटी सदस्यहरूको छलफलले कार्यदलको 10 बुँदे सहमतिका आधारमा पार्टीलाई एकताबद्ध बनाउने निष्कर्ष निकालेको छ। पार्टीलाई एकताबद्ध बनाउन सम्पूर्ण ध्यान केन्द्रित गर्ने निष्कर्ष निकालिएको उनीहरूको भनाइ छ। एमाले नेता सुभाष नेम्वाङले पार्टी एकताका लागि अनुमोदन गरिएको 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्दै अगाडि बढ्दा पार्टी एकताबद्ध बनाउन सकिने बताउनुभयो।
अनुमोदन गरिएको 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्दै अगाडि बढ्दा पार्टीलाई एकताबद्ध बनाउन सकिन्छ। नेकपा एमाले एकताबद्ध हुँदा त्यसले देशको कम्युनिस्ट आन्दोलनको साथसाथै लोकतान्त्रिक आन्दोलनलाई अनि संविधानलाई पनि त्यसले सबल बनाउँछ। यही विश्वासका साथ त्यसमा हामी छलफलमा जुटेका थियौँ।
एमाले एकताबद्ध हुँदा देशको कम्युनिस्ट आन्दोलनलाई, लोकतान्त्रिक आन्दोलनलाई र संविधानलाई सबल बनाउन सकिने भन्दै 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने निष्कर्षमा पुगेको बताइएको छ। त्यस्तै एमाले नेता गोकर्ण विष्टले पार्टीका सबै नेता कार्यकर्ताहरूको योगदानबाट निर्मित पार्टीलाई एकताबद्ध बनाउने प्रयत्न गरिरहेको दावी गरेका छन्।
सदस्यहरूको बीचमा यो अनौपचारिक भेटघाट हो। कार्यदलले गरेको 10 बुँदे सहमतिलाई आधार बनाएर कसरी पार्टीको एकतालाई जोगाउने भन्ने सन्दर्भमा हामीले भेटघाट गरेका हौँ, अनौपचारिक संवाद गरेका हौँ। हामी सबैको गम्भीर सरोकार भनेको पार्टी एकतालाई जोगाउने हो।
यसअघि शुक्रबार बसेको एमाले स्थायी समिति बैठकले कार्यदलले तयार पारेको 10 बुँदे सहमति अनुमोदन गरेको थियो। तर माधव नेपाल समूह भने वर्तमान देउवा नेतृत्वको सरकारलाई विश्वासको मत दिने पक्षमा उभिएको छ।
अस्तिको मुद्दा हामीले हाल्यौँ, मुद्दा संसद पुनर्स्थापना भयो, शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो बहुमतको। अब विश्वासको मत उहाँले लिएपछि अस्तिको मुद्दाको कोर्स पुरा हुन्छ, त्यसकारण त्यो कोर्स पुरा हुन बाँकी छ, हामी कोर्स पुरा गर्छौँ।
विश्वासको मत दिए पार्टी एकता हुन नसक्ने ओली पक्षले बताउँदै आएको छ।
सत्तारूढ दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्रको संसदीय दल र विपक्षी नेकपा एमालेको स्थायी कमिटी बैठक आइतबार बस्ने भएको छ। प्रतिनिधि सभाको अधिवेशन आइतबार अपराह्न 4 बजेका लागि बोलाइएको छ। त्यसअघि नै ती दलले आफ्नो संसदीय दलको बैठक बोलाएका हुन्। अघिल्लो सरकारले विघटन गरेको प्रतिनिधि सभा सर्वोच्च अदालतको फैसलापछि बदर भएको थियो। कांग्रेसले संसद अधिवेशन र पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न संसदीय दलको बैठक आइतबार अपराह्न 2 बजे बस्ने गरी बोलाएको छ भने नेकपा माओवादी केन्द्रले आइतबार 11 बजे नै दलको बैठक बोलाएको छ। शुक्रबार नै संसदीय दलको बैठक बसेको एमालेको भने आइतबार बिहान 11 बजे स्थायी कमिटी बैठक बोलाइएको छ।
हामी निरन्तर न्युजमा छौँ। तत्कालीन केपी शर्मा ओली सरकारसँग सहमति गरेर राजनीतिको मूलधारमा फर्किएको नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले अहिले राजनीतिक भेटघाटलाई तीव्र पारेका छन्। तत्कालीन सरकारले सहमति अनुरूप केही काम नगरेको गुनासो गर्दै विप्लव ओली इतर नेताहरूसँग भेटघाटमा व्यस्त बनेका छन्। उनले शनिबार क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यसँग पनि भेटवार्ता गरेका छन्। यो भेटघाटबाट विप्लव ओली सरकारले पूरा नगरेको माग वर्तमान सरकारबाट पूरा गराउने र नयाँ राजनीतिक संगठनको स्थापनाका लागि पनि वातावरण बनाउने सम्मको ध्येयमा लागेका छन्। एक रिपोर्ट।
तत्कालीन ओली सरकारले विप्लवसँगको सहमतिलाई एउटा सुनौलो अध्यायको रूपमा प्रचार गरेर राजनीतिक उपलब्धिमा जोडे पनि सहमति अनुरूपको कुनै काम भने नगरेको पाइएको छ। पार्टी संगठन निकै कमजोर बनेपछि विप्लव सरकारसँगको सहमतिमा आएको ओली सरकारले बुझेपछि जनताको आँखामा छारो हाल्न यसलाई पनि राजनीतिक उपलब्धिसँग जोडिए पनि सहमतिमा विप्लव समूहले अघि सारेको माग सम्बोधन गर्न भने उचित ठानेको थिएन। 5 सदस्यीय केन्द्रीय सचिवालयमा खडक विश्वकर्मा प्रकाण्ड र सन्तोष बुढा विप्लवसँग टाढिन खोज्नु र आफ्ना खास दुई सहयोगी धर्मेन्द्र बास्तोला र हेमन्त प्रकाश ओली थुनामा नै रहँदा विप्लवले आफू एक्लिएको महसुस गरेका थिए। त्यसमाथि बम विस्फोटदेखि अन्य विभिन्न घटनामा आफ्ना नजिकका 11 साहसी सहयोगी मारिएपछि विप्लवलाई आत्मसमर्पण भन्दा अर्को बाटो नरहेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। त्यसमाथि विप्लवसँग केन्द्रीय सचिवालय, केन्द्रीय कमिटी र जिल्ला कमिटी मात्र रहेको थियो भने स्थायी कमिटी, पोलिट ब्युरो र इलाका कमिटीको अस्तित्व समेत थिएन।
मेरो विचारमा त उहाँहरू आफ्नो अहिले जुन सम्झौता गरेर उहाँहरू आउनुभयो त्यसअनुसार उहाँहरूका धेरै कार्यकर्ताहरू जेलमै छन् अझै पनि। त्यही हिसाबले तपाईँको त्यो कार्यान्वयन होस् भन्ने हिसाबले नै उहाँहरूले दौडधुप चलाउनु भयो होला नयाँ परिवेशमा।
यता पुराना मित्र शक्तिको नाममा नेकपा महासचिव विप्लवले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टीका राष्ट्रिय परिषद अध्यक्ष बाबुराम भट्टराई र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग भेटवार्ता गरिसकेका छन्। पुराना मित्र शक्तिहरूमा विप्लवले अब भेट्न ओलीसँग भएका माओवादीको पूर्व नेताहरू बाँकी छन्। यस भेटघाटपछि कारागारमा रहेका हेमन्त प्रकाश ओली बिहिबार साँझ अदालतको आदेशबाट छुटिसकेका छन् भने अब कारागारमा रहेका केन्द्रीय सदस्य भरत बम मात्र छुट्न बाँकी छन्। बम पनि छुटेपछि विप्लवले बाँकी नेताहरूसँगको भेटघाटलाई तीव्र बनाउने तयारीमा छन्।
हामीले अहिले सो सहमति जो हामीले पहिलेको सरकारसँग सहमति गरेका थियौँ त्यो सहमतिलाई कार्यान्वयन गराउनको निम्ति अहिले नयाँ परिवेशमा नयाँ सरकार बनेको स्थितिमा एकचोटि छलफल गरौँ भन्ने हिसाबले हामीले भेटघाटको कार्यक्रम भेटघाटलाई अगाडि बढाएको कुरा हो। अहिले
गत फागुन 21 गते तत्कालीन ओली सरकार र विप्लव पक्षबीच 3 बुँदे सहमति भएको थियो। सहमति बमोजिम बन्दी जीवन बिताइरहेका सबै नेता तथा कार्यकर्ता रिहा गर्ने भनिएको थियो, तर हालसम्म उक्त सहमति कार्यान्वयनमा आएको छैन। यता विप्लवको प्रचण्डदेखि बाबुरामसँगको भेटमा पूर्व माओवादीहरू एक हुनुपर्ने विषय पनि उठान भएको चर्चा पनि चल्न थालेको छ।
प्रदेश 2 सरकारमा नेकपा माओवादी केन्द्रबाट दुईजना मन्त्रीले शपथ लिएका छन्।
शनिबार प्रदेश प्रमुख डाक्टर राजेश झा अहिराजले भरत शाहलाई आन्तरिक मामिला तथा सञ्चार मन्त्रीमा र मुख्यमन्त्री लालबाबु राउतले रुबी कर्णलाई राज्यमन्त्री पदमा शपथ खुवाएका हुन्। शाह महोत्तरी क्षेत्र नम्बर 1 को 1बाट निर्वाचित सांसद हुन्। त्यस्तै कर्ण सप्तरीबाट समानुपातिक सांसद हुन्। दुवै मन्त्रीले शपथ मातृभाषामा गर्ने इच्छा व्यक्त गरे पनि कानुनी जटिलताका कारण नेपाली भाषामै शपथ ग्रहण गराइएको थियो। माओवादी केन्द्रलाई सरकारमा सहभागी गराउन सत्तारूढ दलकै दुईजना मन्त्रीको राजीनामा आजै मुख्यमन्त्री राउतले स्वीकृत गरेका थिए। मुख्यमन्त्री राउत समक्ष आन्तरिक मामिला तथा सञ्चार मन्त्री ज्ञानेन्द्र कुमार यादव र राज्यमन्त्री सरोज सिंह कुशवाहाले शुक्रबार राजीनामा बुझाएका थिए। जसपा अध्यक्ष उपेन्द्र यादव पक्षले अर्का अध्यक्ष महन्त ठाकुर पक्षका भौतिक पूर्वाधार विकास मन्त्री र 3 राज्यमन्त्रीलाई बर्खास्त गरेर गत जेठ 26मा कांग्रेसलाई सरकारमा सहभागी गराएका थिए। सोही दिन माओवादीलाई पनि सहभागी गराउने कसरत गरिएको थियो, तर मन्त्रालय बाँडफाँडमा कुरा नमिलेपछि सरकारमा सहभागी भएको थिएन। नेपालमा पछिल्लो 24 घण्टामा थप 1875 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6858 PCR परीक्षणका क्रममा 1310 र 3208 एन्टिजेन परीक्षणका क्रममा 565 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,14,248 पुगेको जनाइएको छ। त्यस्तै कोरोनाका कारण थप 21 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 9,527 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 2,164 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,30,407 संक्रमित निको भएका छन्। हाल 25,952 सक्रिय संक्रमित आइसोलेसन र 337 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 34,63,057 वटा PCR र 2,59,831 एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। कोभिड सङ्कट व्यवस्थापन केन्द्र निर्देशक समिति सीसीएमसीले शर्तसहित लामो दूरीको सार्वजनिक यातायात खुलाउन मन्त्री परिषदमा सिफारिस गरेको छ। संक्रमणको परिस्थिति हेरेर लामो रुटमा चल्ने अन्तर्जिल्ला यातायातलाई खुलाउन शुक्रबार सुझावसहित सिफारिस गरिएको जनाइएको छ। संक्रमण बढ्ने परिस्थिति आए पुनः यातायात बन्द गर्न सकिने भए पनि तत्कालका लागि खुलाउन भनिएको छ। लामो दूरीको यातायात खुलाउँदा अन्तर्जिल्ला सहजीकरण गर्नुपर्ने भएकाले मन्त्री परिषदले नै अनुमति दिनुपर्ने जनाइएको छ। अब बस्ने मन्त्री परिषद बैठकमा लामो दूरीको सार्वजनिक यातायात खुलाउने बारे निर्णय हुन सक्ने जनाइएको छ। कोरोना संक्रमणको प्रभाव विस्तारसँगै देखिएको अर्को घातक रोग हो कालो ढुसी अर्थात् म्युकरमाइकोसिस। नेपालमा पनि यो रोगले आफ्नो जालो फैलाउँदै गर्दा काठमाडौँ सहित तराईका केही जिल्लामा यसका बिरामीहरू बढेका छन्। हालसम्म नेपालमा 22 जनामा यो रोग पुष्टि भएको छ भने 4 जनाको मृत्यु भएको छ। ब्ल्याक फङ्गस समेत भनिने यो रोगले छिमेकी मुलुक भारतमा ठूलो सङ्ख्यालाई प्रभावित पार्दै गर्दा नेपालमा पनि बढीजसो उमेर ढल्किएका, मधुमेह र रोग प्रतिरोधी क्षमता गुमाएकाहरूमा देखिन थालिएको छ। एक रिपोर्ट।
शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक सूचना जारी गर्दै कोभिड-19 संक्रमण नभएका व्यक्तिहरूमा पनि कालो ढुसी देखिन सक्ने हुँदा रोग प्रतिरोधी क्षमता गुमाएकाहरूलाई सचेत गराएको छ। मन्त्रालयले मधुमेहका रोगीसहित प्रतिरक्षा प्रणाली कमजोर भएका, स्टेरोइडको अत्याधिक प्रयोग गरेका र क्यान्सर रोग भएका व्यक्तिहरूमा पनि यो रोग देखिन सक्ने हुनाले सचेत हुन आग्रह गरेको छ। के हो कालो ढुसी? फलफुल तथा तरकारी कुहेको फोहोर र प्रदूषित वातावरणमा कालो ढुसी पाइन्छ। यो ढुसी छोएको हात सफा नगरी नाकमा छोएमा सोही माध्यमबाट शरीरका अन्य भागमा पुग्छ। चिकित्सकका अनुसार सुरुमा नाक, त्यसपछि नाकको हड्डी छेडेर आँखा या आँखाबाट ब्रेनमा समेत कालो ढुसीको सङ्क्रमण हुन्छ। अहिले यो कालो ढुसी भारतका महाराष्ट्र, दिल्ली तथा अन्य प्रान्तमा फैलिसकेको छ। कालो ढुसी मुख, नाक, फोक्सो, आँखा र मस्तिष्कमा पुगेपछि मानिसको मृत्यु समेत हुन सक्छ। कालो ढुसी मानिसको नाकमा प्रवेश गरेको 7 देखि 14 दिनभित्रमा त्यसले पुरै हानि पुर्याइसकेको हुन्छ। मस्तिष्कमा पुगेको व्यक्तिमध्ये 10% मृत्यु हुने गरेको तथ्याङ्क छ। नेपालमा 40 वर्षमाथि देखिएका 60 वर्षसम्म वयस्क नागरिकहरूमा यो रोग देखिएको छ। अत्यन्त घातक र दुर्लभ मानिएको यो रोगबाट नेपालमा हालसम्म 4 जनाको मृत्यु भएको छ।
22 जना बढीमा यो रोग देखिएकोमा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा 16 जनाको यो रोगको उपचार भइरहेको छ, जसमा केहीले भने स्वास्थ्य लाभ गरेर फर्किएका छन्। काठमाडौँ उपत्यकामा शिक्षण अस्पताल सहित अन्य दुई अस्पतालमा यो रोगको बिरामीको उपचार भइरहेको छ भने उपत्यका बाहिर वीरगञ्ज, जनकपुर र नेपालगञ्ज लगायतका सहरमा यो रोगको प्रकोप देखिएको छ। यो रोग लागेपछि आँखा, नाक र मस्तिष्कमा गम्भीर असर पार्ने गरेको छ। विशेषतः आँखा नै यो रोगले बढी आक्रमण गरेको र कतिपय अवस्थामा आँखा नै झिकेर बिरामीको ज्यान बचाउनु पर्ने अवस्था समेत आउने गरेको चिकित्सकहरूले बताएका छन्। कोभिड-19 संक्रमितहरूमा भने संक्रमण मुक्त हुने बेलामा यो रोग देखिने गरेको छ। यद्यपि फङ्गसहरू अवसरवादी हुने गर्दा सचेत रहनुपर्ने चिकित्सकहरूको सुझाव छ।
कालो ढुसी कोरोना भाइरस जस्तो एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोग नभइकन यो विशेष गरी शरीरको प्रतिरोध क्षमता कमजोर भएको बेलामा मौका छोप्ने अपर्चुनिस्टिक सङ्क्रमण भएको हुनाले रोग प्रतिरोध क्षमता कमजोर नहोस् भन्नलाई आफू स्वस्थ रहने उपायहरू गरौँ र बस्ने वातावरणको स्वच्छतामा पनि ध्यान दियौँ।
भारतमा ब्ल्याक, व्हाइट र येल्लो तीन प्रकारका फङ्गल्सहरू बढ्दै गएका छन्। निकै विरलै देखिने गरेको यो संक्रमण सामान्यतया माटो, बोट बिरुवा, मल र कुहिएका फलफुल तथा तरकारीमा हुने म्युकोर भनिने ढुसीसँगको संसर्गबाट सर्ने गरेको विज्ञहरूको भनाइ छ।
न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष सुरु भएसँगै नयाँ बजेट कार्यक्रम आउने गर्छ। तर यो वर्ष निवर्तमान सरकारले पेश गरेको आर्थिक वर्ष 78-79 को बजेट अन्यलमा परेको छ। निवर्तमान अर्थमन्त्री विष्णु पौडेलले अध्यादेशबाट पूर्णकालीन बजेट पेश गरेका थिए। एक रिपोर्ट।
शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सरकार गठन भएसँगै केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेशबाट प्रस्तुत गरेको बजेट अन्यलमा परेको हो। साउन 1 गतेदेखि नयाँ आर्थिक वर्षसँगै सरकारको वार्षिक बजेट तथा योजना कार्यान्वयनमा आउने गर्छ। तर यस पटक नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माले परिवर्तित राजनीतिक अवस्थामा श्वेतपत्र जारी गर्ने बताएपछि निवर्तमान अर्थमन्त्री पौडेलले प्रस्तुत गरेको बजेट थप अन्यलमा परेको हो। संसद विघटनको मुद्दा अदालतमा विचाराधीन रहेको बेला तत्कालीन अर्थमन्त्री पौडेलले अध्यादेशबाट आगामी आर्थिक वर्षका लागि 16 खरब 47 अरबको बजेट पेश गरेका थिए। देउबा नेतृत्वको सरकारले एक महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। संसद पुनर्स्थापना भएर नयाँ सरकार गठन भइसकेको अवस्थामा तत्कालीन सरकारले पेश गरेको बजेटलाई निरन्तरता दिने या नदिने भन्ने विषयमा सरकार अन्यलमा छ। अर्थमन्त्री शर्माले निवर्तमान सरकारको कमी कमजोरी र अर्थतन्त्रको वास्तविक तथ्य अवस्थालाई सार्वजनिक गरी श्वेतपत्र जारी गर्न अर्थविदहरूले सुझाव दिएका छन्। तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले अर्थमन्त्री भए लगत्तै ढुकुटी रेतिएको भन्दै खराब सूचकहरू राखी श्वेतपत्र जारी गरेका थिए। श्वेतपत्र वास्तविक तथ्याङ्कमा आधारित हुनुपर्ने तर्क अर्थविदको छ। राजनीतिक परिवर्तनपछि बनेको सरकारले अव्यवहारिक र चुनावमुखी कार्यक्रम खारेज गरी नयाँ वास्तविक कार्यक्रम ल्याउनु पर्ने तर्क अर्थविदहरूको छ।
अब श्वेतपत्र भन्न साथै के हुन्छ भने एउटा सरकारले छोडेर नयाँ सरकार आएको अवस्थामा अर्थतन्त्रदेखि लिएर कतिपय आर्थिक सूचकहरू कस्तो छन् भन्ने कुरा यथास्थिति देखाउनको निमित्त जारी गरिने एउटा पत्र हो है। अब त्यसमा कहिले कहिले बढाइ चढाइ पनि गरेर ल्याउने गर्छन्, जुन गएको आर्थिक वर्षमा त्यस्तो भएको थियो र निकै हङ्गामा पनि मचियो भनौँ न।
प्रधानमन्त्री अन्तर्गत राखिएका सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान, विशेष प्रहरी, अख्तियार लगायतका निकायहरू हटाई नयाँ तरिकाबाट जानुपर्ने विज्ञहरूको सुझाव छ। बहुमत प्राप्त सरकारले पनि पुँजीगत खर्च बढाउन नसकेको र आर्थिक पारदर्शिता कायम राख्न नसकेको हुँदा सही र वास्तविक रूपमा श्वेतपत्र जारी गर्न अर्थविदको सुझाव छ।
सरकारले कतिपय कुराहरूलाई जस्तो भन्नुहोस् न, तपाईँको राजस्वका कुराहरू, वैदेशिक सहायतासँग सम्बन्धित कुराहरू, अनुदानसँग सम्बन्धित कुराहरूलाई चाहिँ भोलि गएर चाहिँ पुनर्विचार गर्न सक्छ, त्यसमा कमी गर्न पनि सक्छ, बढाउन सक्छ, त्यो कार्यान्वयनको स्थिति हेरेर गर्न सक्छ। त्यसले गर्दाखेरि कुन योजनाहरू बढाउने, कसरी जाने भन्ने कुरा सरकारको हातमा हुन्छ नै।
नेपाली कंग्रेस नेतृत्वमा सरकार गठन भएसँगै चुनावी सरकारले पेश गरेको बजेटको भविष्य अन्यौलमा परेसँगै नयाँ बजेटको स्वरूप र ढाँचा निर्माण गर्न अर्थ मन्त्रालय भने अस्पष्ट देखिएको छ। राजनैतिक परिवर्तनसँगै अर्थ मन्त्रालयको कर्मचारी तन्त्र पनि थप अन्यौलमा रहँदा नयाँ बजेट र योजना पनि अन्यौलमा पर्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।
बसोबास वर्षौंदेखिको हो, जमिनसँगको उनीहरूको सम्बन्धको साइनो जुग बितिसकेको छ, तर लाल पूर्जा नहुनु उनीहरूका लागि दुर्भाग्य नै बन्ला जस्तो छ। जोता पूर्जा र घरको कर तिरेको प्रमाण छ उनीहरूको हातमा, तर गुठी कायम भएको जमिनको लाल पूर्जा बनाउने प्रयास सुरु भएपछि 250 परिवार जग्गाविहीन बन्ने सम्भावना बढेको छ। एक रिपोर्ट। डडेलधुराको अमरगढी नगरपालिकाका विभिन्न ओडामा उग्रतारा गुठी भनेर फिल्ड बुकमा 40 कित्ता देखिएको छ। 40वटा कित्ताको क्षेत्रफल 158 रोपनी छ। यस जमिनको भोग चलन पुस्तौंदेखि यहाँका स्थानीयले गर्दै आएका छन्। तर उग्रतारा क्षेत्र विकास समितिले फिल्ड बुकमा गुठी कायम भएको जमिनको लाल पूर्जा बनाउने प्रयास गरेपछि धेरैका बिचल्ली हुने सम्भावना बढेको छ।
हाम्रो बनाएको परम्पराको जमिनलाई हाम्रो नाउँमा लाल पूर्जा होस् भनेर हामीले पर्दाबादी दिएका थियौँ। त्यो पर्दाबादी हाम्रो अहिले विफल भयो र हामी यो भएन भने हामी आन्दोलनमा जानेछौँ। हाम्रो सारा मौ परिवार रोडमा राख्नेछौँ।
बुबा बाजेको पालादेखि भोगचलन गरेको जग्गा अरूले आफ्नो बनाउन विभिन्न हतकण्डा मचाएपछि यस क्षेत्रका नागरिक निराश भएका छन्। गाउँका अशिक्षित व्यक्तिहरूलाई झुक्क्याएर आफ्नो बनाउन खोजेको भन्दै स्थानीय आक्रोशित छन्।
हजुर, हामीलाई त रोडमा उतार्ने बाटो नगरिदिनु होला।
यहाँको जग्गा गुडी बनाउने रे, तन कसा हुन् के हुन्, तैँले के गर्यो? डगाले मेरो घर थियो, तन घर रातारात तैँले घर उचेड्यो, ताकि हस्तक्षेप गर्यो।
उग्रतारा क्षेत्र विकास समितिले लाल पूर्जा पाउनुपर्ने भन्दै जिल्ला अदालत डडेलधुरामा निवेदन पेश गरेको छ। स्थानीयहरूले पनि भोग चलनका आधारमा जमिनको लाल पूर्जा पाउनुपर्ने भन्दै अदालतमा निवेदन पेश गरेका छन्। मन्दिर छेउछाउको जमिन स्थानीय साकी जातिका समुदायले भागबण्डा नै गरी पक्की घर निर्माण गर्ने कार्य तीव्र रूपमा चालेको स्थानीयको आरोप छ।
यहाँहरूले चाहिँ जो गुठी हो चाहिँ उहाँले यताउता गरेर आफ्नो बिक्री बटन गर्यो। जो हामी साधारण मान्छेको थियो त्यो जमिनलाई चाहिँ उहाँले गुठी राखिदिनु भयो।
स्थानीयसँग जोता पूर्जा, घरको कर तिरेको प्रमाण, फस्र्या राजीनामा कागजात, कर तिरेको 4 नम्बर फारम अहिले पनि छन्। तर उग्रतारा क्षेत्र विकास समितिका सदस्यहरूले आफूहरूलाई झुक्काएर हस्ताक्षर गराएको उनीहरूको जिकिर छ।
तिनीहरूले त्यही भन्यो कि हाम्रो उग्रतारा क्षेत्र विकासमा चाहिँ घर बन्न लागेका छन्, मोटा मोटा सरिया हालेर यसलाई रोकाउ गर्नु पर्यो, समितिले साइन गर्नु पर्यो भनेर भने आउनाले त्यही गरी मैले पनि साइन गरेँ।
यस क्षेत्रका नागरिकले जग्गा भोगचलन गरे बापत अमरगढी नगरपालिकामा समेत दस्तुर बुझाएका छन्। तर अहिले स्थानीयको समस्यामा अमरगढी नगरपालिका भने चासो देखाएको छैन। 2033 सालमा फिल्ड बुक भएको जग्गालाई उग्रतारा क्षेत्र विकास समाजले एकाएक आफ्नो भन्नु दुखद भएको ओडा कार्यालयले जनाएको छ।
पुर्खौंदेखि यो ठाउँमा बसोबास भएका दिनदेखिको हजारौं पब्लिकलाई, सयौं घरधुरीलाई, सयौं रोपनी जग्गा विनाश गर्दैछ।
नेपालको संविधानमा भूमिहीनलाई भूमि दिने व्यवस्था गरेको छ, तर यहाँ कमाई खाइरहेको भूमिलाई गुठीका नाममा लाल पूर्जा बनाई सयौं परिवारको उठीवास गर्ने काम भइरहेको स्थानीयले गुनासो गरेका छन्। न्यूज 24 का लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट। शनिबार दिउँसोदेखि मनसुन थप सक्रिय भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शनिबार दिनभर बागमतीसहित प्रदेश 1 र लुम्बिनीका केही स्थानमा भारी वर्षा भएको छ भने काठमाडौँ उपत्यका र प्रदेश 2 तथा गण्डकीमा पनि पानी परेको छ। आज राति, भोलि र पर्सिसम्म नै पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। अबको 3 दिन पश्चिम तराईमा बढी पानी पर्ने तथा पहाड र हिमाली क्षेत्रमा तुलनात्मक रूपमा कम पर्ने मौसमविदको अनुमान छ। भोलि सुदूरपश्चिम, कर्णाली, लुम्बिनीका थोरै स्थानमा ठूलो पानी पर्ने र पर्सि प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना छ। अरू स्थानमा भने हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना छ। मनसुन थप सक्रिय भएकाले केही नदी तथा खोलामा बाढीको जोखिम बढ्ने भएकाले सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ।
हामी निरन्तर न्युजमा छौँ। कोरोना महामारीका कारण स्थगित गरिएको मोरङको कटहरी स्थित एकीकृत कृषि थोक बजार साउन अन्तिम सातादेखि सञ्चालनमा आउने भएको छ। सङ्घीय सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गरेको सो बजार लामो समयसम्म सञ्चालनमा आउन सकेको थिएन। एक रिपोर्ट।
प्रदेश सरकारले एकीकृत कृषि थोक बजारलाई विभिन्न चरणमा सञ्चालन गर्ने प्रयास गरे पनि पछिल्लो पटक विराट कृषि उत्पादन तथा बजारीकरण विशिष्टीकृत सहकारी संघलाई 5 वर्षका लागि लिजमा दिएको छ। 2077 फागुनमा सहकारी संघलाई हस्तान्तरण गरिएको सो एकीकृत कृषि थोक बजार सञ्चालन गर्ने तयारी गर्दै गर्दा कोभिड-19को दोस्रो लहरका कारण सञ्चालन गर्न नसकिएको र साउन अन्तिम सातादेखि एग्रोमार्टका रूपमा सञ्चालन गर्ने तयारी गरिएको विराट कृषि उत्पादन तथा बजारीकरण विशिष्टीकृत सहकारी संघले जनाएको छ। अझ केही मर्मत गर्नुपर्ने भएकाले आफ्नै खर्चमा एसी मार्केट बनाउने तयारी थालिएको समेत संघको भनाइ छ।
एग्रोमार्टको रूपमा डेभलप गर्ने भन्ने प्लानिङ छ। त्यसको लागि हामी हाम्रै खर्चमा, सरकारको खर्चमा होइन, आफ्नै खर्चमा त्यसलाई एसी मार्केटको डेभलप गर्ने भन्ने सोच छ। तर सरकारले पनि अलिकति पुरानै बजेट रहेछ, त्यो पानीको छेकारो हालिदिने कामहरू गर्ने भन्ने कुरो भएको छ। सायद यो साउनभित्रमा उहाँहरूले त्यो काम सम्पन्न गर्नुहुन्छ होला।
एकीकृत कृषि थोक बजारलाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले विराटनगरको गुदरीका व्यापारीहरूबाट सञ्चालन गर्ने तयारी गरेको थियो, तर उनीहरू नआएका कारण सञ्चालनमा ढिलाइ भएको थियो। विशिष्टीकृत सहकारीलाई लिजमा सञ्चालन गर्न दिने निर्णय भए लगत्तै कोभिडको कारण सञ्चालनमा आउन नसकेको र केही पूर्वाधारहरू निर्माण गर्नुपर्ने भएकाले ढिलाइ भएको प्रदेश 1 को भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता डाक्टर राजेन्द्र उप्रेतीले जानकारी दिनुभयो।
बजारलाई अझ व्यवस्थित बनाउन र पानीहरूको बाछिटोहरू छिर्न नदिने कुराहरू बनाउनलाई यो कृषि विकास निर्देशनालयबाट त्यसको लागि आवश्यक बजेट पनि बजार सञ्चालक समितिमा हस्तान्तरण भएर गइसकेको अवस्था छ। अब यो चाँडै बन्न सुरु होला साउनको उसदेखि र त्यो बनेपछि बजार सुरु गर्न हामी लागेका छौँ भनेर आएको छ। उहाँहरू पनि तयारीमा हुनुहुन्छ होला।
निर्माणाधीन भवनमा कृषि विकास निर्देशनालयले करिब 42 लाख रुपैयाँमा बिक्री कक्ष लगायतका भवनहरूमा केही पूर्वाधार निर्माण गरिदिने भएको छ। 5 बिघा जग्गामा कृषि मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाले विश्व बैंकको करिब 13 करोड 76 लाख रुपैयाँ सहयोगमा निर्माण गरिएको सो भवनको उद्घाटन भएको 27 महिनापछि बल्ल सञ्चालनमा आउने भएको छ। कृषि थोक बजारमा प्रदेश 1 का 14वटै जिल्लाको सहभागिता रहनेछ। न्यूज 24 का लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।
अब बिजनेस न्युज। मुलुकको दोस्रो ठूलो भन्सार नाका भैरहवा भन्सार कार्यालयले आर्थिक वर्ष 2077-78मा लक्ष्यभन्दा 13% बढी राजस्व सङ्कलन गरेको छ। पछिल्लो समय खाद्यान्न लगायतका सामग्रीको आयात बढेपछि भन्सार राजस्व बढेको हो। पछिल्लो पटक नेपाल राष्ट्र बैङ्कले समग्रमा आयात बढेको उल्लेख गरेको छ। आयात बढ्दा भन्सार राजस्व बढ्ने गर्छ। एक रिपोर्ट।
कोभिड महामारीको समयमा खाद्यान्न लगायतका सामग्रीको आयात बढेपछि भन्सार राजस्व बढेको हो। भैरहवा भन्सार कार्यालयले गैर भन्सार क्रियाकलापमा कमी आएको र मोटरसाइकल लगायत सवारी साधनको आयात बढेको कारण राजस्व सङ्कलन बढी भएको जनाएको छ। गत आर्थिक वर्षमा भैरहवा भन्सार कार्यालयलाई 99 अर्ब 65 करोड 76 लाख 8 हजार रुपैयाँ राजस्व असुली लक्ष्य तोकिएको थियो। भन्सार कार्यालयले 1 खर्ब 12 अर्ब 54 करोड 25 लाख 75 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको छ। भन्सार कार्यालयले लक्ष्यभन्दा 13% बढी राजस्व सङ्कलन गरेको जनाएको छ।
विभिन्न महामारीका बावजुद पनि यस भैरहवा भन्सार कार्यालयका टिमका अथक प्रयासबाट हामीले यसपालिको लक्ष्य प्राप्त गर्न सफल भएका छौँ। यसलाई राम्रो सङ्केतको रूपमा मान्न सकिन्छ।
भन्सार कार्यालयका अनुसार आर्थिक वर्ष 2077-78मा सबैभन्दा बढी राजस्व मोटरसाइकलबाट सङ्कलन भएको छ। मोटरसाइकलबाट 20 अर्ब 63 करोड 14 लाख 54 हजार सङ्कलन भएको छ। भन्सारका अनुसार एमएस बिलेटबाट 5 अर्ब 69 करोड 49 लाख 40 हजार, ग्लेज टाइलबाट 3 अर्ब 43 करोड 12 लाख, हाई स्पिड डिजेलबाट 2 अर्ब 63 करोड 89 लाख 74 हजार, सिङ्गल क्याब पिकअप गाडीबाट 2 अर्ब 62 करोड 50 लाख 71 हजार, डबल क्याब पिकअप गाडीबाट 2 अर्ब 47 करोड 94 लाख 42 हजार राजस्व सङ्कलन भएको छ। त्यसैगरी भन्सार कार्यालयका अनुसार पेट्रोलबाट 2 अर्ब 41 करोड 66 लाख 54 हजार, पोलिथिन दानाबाट 1 अर्ब 50 करोड 97 लाख 73 हजार, मार्बल स्ल्याबबाट 1 अर्ब 44 करोड 98 लाख 39 हजार र ट्रक मिनी ट्रकबाट 1 अर्ब 15 करोड 86 लाख 25 हजार रुपैयाँ राजस्व सङ्कलन भएको भन्सार कार्यालयले जनाएको छ। न्यूज 24 का लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ।
अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। कांग्रेसले 75 जिल्लाको क्रियाशील सदस्यता छानबिन टुङ्ग्यायो। सदस्यता विवादमा केन्द्रीय सदस्यलाई कुटपिट गर्ने कार्यकर्तालाई कारबाही गर्न निर्देशन।
24 घण्टाभित्र स्पष्टीकरण काटेर 3 दिनभित्र सङ्गठनको अनुशासनको कारबाही गर्नका लागि।
एमाले र जसपामा किचलो कायमै। प्रधानमन्त्री देउवालाई विश्वासको मत नदिने एमाले निर्णय माधव समूहले नमान्ने जसपाका 5 सांसदले छाडे ठाकुरको साथ।
कम्युनिस्ट आन्दोलनको साथसाथै लोकतान्त्रिक आन्दोलनलाई अनि संविधानलाई पनि त्यसले सबल बनाउँछ।
मूलधारको राजनीतिमा फर्किएको नेत्र विक्रम चन्द समूहको राजनीतिक भेटघाट तीव्र। कम्युनिस्ट एकताबारे छलफल, माग पूरा गराउने ध्येय मात्र भएको विश्लेषकको भनाई।
जो हामीले पहिलेको सरकारसँग सहमति गरेका थियौँ त्यो सहमतिलाई कार्यान्वयन गराउनुको निम्ति।
24 घण्टामा 1875मा कोरोना संक्रमण पुष्टि। लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्न सीसीएमसीको सिफारिस।
र नयाँ आर्थिक वर्ष सुरु भएसँगै निवर्तमान सरकारको बजेट कार्यान्वयन अन्यलमा देउबा सरकारलाई नयाँ बजेट ल्याउन चुनौती। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, चैत महिनाभित्र सबै नेपालीलाई कोरोना विरुद्धको खोप दिलाउने शेरबहादुर देउबा सरकारको प्रतिबद्धता पुरा होला? हुन्छ भन्नेले तालीमा र गाह्रो छ भन्नेले गालीमा भोट गर्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ।
यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।